अब हामीले जान्नुपर्ने भनेको एनएसए कति छ भन्दाखेरि एनएसए 505 छ। एनएसए 505 छ, जसको टाइटल रहेको छ एक्सटर्नल कन्फर्मेसन। अडिट प्रोसिडियर्सको एउटा पार्ट के हो भन्दाखेरि एउटा अडिट प्रोसिडियर्स एक्सटर्नल कन्फर्मेसन हो। अडिट के को प्रोसिडियर्सको अडिट इभिडेन्स अब्टेन गर्ने हामी चाहिँ यो कुन च्याप्टरमा हुन्छौँ, हामी कुन टाइटलमा छौँ भन्दाखेरि अडिट इभिडेन्स सम्बन्धी रिलेटेड उसमा छौँ। हामी 500 सिरिज पढिरहेछौँ भन्दाखेरि के कस्ता अडिट इभिडेन्सहरू अब्टेन गर्ने होइन, अनिखेर त्यो अडिट इभिडेन्सका सम्बन्धमा पढिरहेछौँ। 500 सिरिज पढिरहेछौँ भने अडिट इभिडेन्सका सम्बन्धमा पढिरहेछौँ। अडिट प्रोसिडियर्समा चाहिँ अब अडिट इभिडेन्स कसरी पत्ता लगाउने भन्दाखेरि चाहिँ एउटा चाहिँ माध्यम के हो अडिट इभिडेन्स अब्टेन गर्ने भन्दाखेरि एउटा माध्यम एक्सटर्नल कन्फर्मेसन पनि हो। एक्सटर्नल कन्फर्मेसन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ रिटर्न फर्ममा डाइरेक्टली थर्ड पार्टीबाट लिइने इन्फर्मेसनलाई के भनिन्छ भन्दाखेरि चाहिँ इभिडेन्सलाई हामीले के भन्छौँ भन्दा एक्सटर्नल इभिडेन्स भनेर भन्छौँ। External confirmation. External confirmation भनेको obtaining evidence directly from third party in written form. Return फर्ममा चाहिँ डाइरेक्टली थर्ड पार्टीबाट लिइने इन्फर्मेसनलाई के भनेर भन्छौँ भन्दा एक्सटर्नल कन्फर्मेसन। एक्सटर्नल कन्फर्मेसन हुनलाई के चाहिने रह? डाइरेक्टली थर्ड पार्टीबाट लिनु पर्यो, रिटर्न फर्ममा लिनु पर्यो। रिटर्न फर्ममा भनेको कागजमै चाहिन्छ भन्ने होइन, हामीले इलेक्ट्रिक माध्यमबाट पनि लिन सक्छौँ, जो चाहिँ रिटर्न फर्ममा के गर्न सक्यो, प्रिजर्भ गर्न सक्यो, मेन्टेन गर्न सकिन्छ, त्यस्ता फर्ममा लिन सकिन्छ भन्ने कुरो हो है त। कस्ता कस्ता अवस्थामा चाहिँ हामीले एक्सटर्नल कन्फर्मेसन लिनै पर्छ भन्ने कुरा चाहिँ हामीले जानिराखौँ है त। पहिलो नम्बर के छ भन्दा ब्याङ्क र लयरसँग के गर्नुपर्छ, कन्फर्मेसन लिनुपर्छ। 100% लिनै पर्ने ठाउँ कहाँ भन्दा ब्याङ्कमा। ब्याङ्क र लयरसँग चाहिँ के गर्नुपर्छ भन्दाखेरि 100% लिने प्रचलन छ। 100% भनेको सधैँभरि चाहिँ लिने प्रचलन छ एक्सटर्नल कन्फर्मेसन कोबाट, ब्याङ्कबाट र लयरबाट। डेप्टर र क्रेडिटरसँग अडिटरले आफ्नो स्याम्पलका आधारमा लिन सक्छ है। हाम्रो यहाँ 1 लाखभन्दा माथिको चाहिँ सबै कन्फर्मेसन चाहिन्छ, लिनै पर्छ भनेर एउटा के पर्सेप्सन बनेको छ भनेदेखि त्यो 1 लाखभन्दा माथि चाहिँ हाम्रो अडिटरलाई खासमा भन्नु भने अडिटरलाई त्यो 1 लाखभन्दा माथिको कन्फर्मेसन चाहिएको होइन। यदि ट्याक्सलाई चाहिँ के भन्दैन थियो भनेदेखि यदि ट्याक्सलाई चाहिँ हाम्रो चाहिँ 1 लाखभन्दा माथिको विवरण अनुसूची 13मा ट्याक्स रिटर्न हाल्दाखेरि अनुसूची 13मा भर्नु पर्दैन भनेको थियो भनेदेखि यहाँका म्याक्सिमम् 70% प्लस अडिटरहरूले के गर्दैन थियो भन्दाखेरि एक्सटर्नल कन्फर्मेसन लिनतिर उनीहरू झमेलामा पर्दैन थियो, उनीहरू पटापट अडिट गर्दैन थियो, एक्सटर्नल कन्फर्मेसन सम्बन्धी उनीहरूलाई हुन्न थियो। यो प्र्याक्टिस, जेनरल प्र्याक्टिस यहाँ भइरहेको प्र्याक्टिस, किनभने म्याक्सिमम् ठाउँमा कन्फर्मेसन लिने चलन छैन डेप्टर्स र क्रेडिटर्सको ठाउँमा। तर के भइदियो भन्दाखेरि हाम्रो इन्कम ट्याक्स रिटर्न भर्दै गर्दाखेरि चाहिँ अनुसूची 13मा 1 लाखभन्दा माथिको कारोबार भर्नै पर्ने भएकाले चाहिँ इन्कम ट्याक्स त्यो चाहिँ एक्सटर्नल कन्फर्मेसन डेप्टर र क्रेडिटर्सका सम्बन्धमा चाहिँ 100% आउने कायदा वा चाहिँ 1 लाखभन्दा माथिको चाहिँ कन्फर्मेसन आउने नै कायदा के हो भन्दाखेरि त्यो अनुसूची 13 का कारणले। अडिटका पर्सेप्सनका लागि चाहिँ के हो भन्दाखेरि चाहिँ अडिटरले चाहिँ डेप्टर र क्रेडिटर्सका सम्बन्धमा चाहिँ जहाँ उसलाई के लाग्छ भन्दा स्याम्पल बेसिसमा लिन सक्छ भन्ने कुरो भयो। ब्याङ्क र ल रिलेटेड कन्फर्मेसन चाहिँ 100% लिन्छ भन्ने हो। अनि थर्ड पार्टीले इन्भेन्ट्रीहरू हेल्ड गरेको छ भनेदेखि त्यस्तो अवस्थामा पनि के गर्ने भने एक्सटर्नल कन्फर्मेसन लिनुपर्छ भन्ने कुरा त हामीले पढेकै कुरा हो। एनएसएस हामीले कतिमा पढ्यौँ भन्दा 501मा चाहिँ इन्भेन्ट्रीका सम्बन्धमा यदि इन्भेन्ट्री थर्ड पार्टीले होल्ड गरेको छ भने कन्फर्मेसन लिएर त्यो कन्फर्मेसन इन्भेन्ट्री छ भन्ने कन्फर्म गर्न सकिन्छ भन्ने कुरा हामीले पढेको हो। त्यही भएर चाहिँ इन्भेन्ट्री वा इन्भेस्टमेन्ट थर्ड पार्टीले हेल्ड गरेको छ भनेदेखि के गर्न सक्यो भन्दाखेरि चाहिँ त्यस्ता अवस्थामा पनि कन्फर्मेसन लिन पर्ने भयो, सक्यो भन्दा पनि लिन पर्ने भयो। के रहेछ भन्दा ब्याङ्क र लिगल केसेसमा चाहिँ के रहेछ भन्दाखेरि 100% कन्फर्मेसन लिने चलन रहेछ। डेप्टर्स र क्रेडिटर्सका सम्बन्धमा चाहिँ के छ भन्दा अडिटरले स्याम्पल बेसिसमा कन्फर्मेसन लिन सक्ने रहेछ। र थर्ड पार्टीसँग हाम्रो क्लाइन्टको इन्भेस्टमेन्ट वा चाहिँ के छ भन्दाखेरि चाहिँ इन्भेन्ट्री छ भने त्यस्तो अवस्थामा पनि के गर्ने रहेछ भन्दाखेरि त्यो 100% त्यस्तो अवस्थामा अडिटरले कन्फर्मेसन ल्याउन लगाउने रहेछ। What do you mean by external confirmation भन्नु भनेदेखि external confirmation is audit evidence obtained directly from third party in written form भनेर हामीले जान्नुपर्ने भयो। यहाँसम्म अडिट इभिडेन्स के, एक्सटर्नल कन्फर्मेसन के हो, कस्ता कस्ता अवस्थामा एक्सटर्नल कन्फर्मेसन लिइन्छ भन्ने कुरा हामीले जान्यौँ है त। अर्को के छ भन्ने कुरा अब हामी जानौँ। यसरी आएको एक्सटर्नल कन्फर्मेसन त हामीले त के गर्छौँ भन्दा हामी त 500 सेरीमा छौँ, इभिडेन्स अडिट इभिडेन्सका बारेमा कुरा गरिरहेको छौँ। एक्सटर्नल कन्फर्मेसन पनि एउटा के हो भन्दाखेरि Part of obtaining audit evidence obtain गर्ने एउटा के हो, मिडियम हो। अब कस्तो अवस्थामा चाहिँ हामीले अडिट इभिडेन्सलाई चाहिँ मोर रिलायबल मान्ने त नि भन्दाखेरि यदि रिटर्न फर्ममा आएको छ त्यस्तो अडिट इभिडेन्स होइन, रिटर्न फर्ममा आएको छ, एक्सटर्नल पार्टीबाट आएको छ, रिटर्न फर्ममा आएको छ, एक्सटर्नल सोर्सेसबाट आएको छ, डाइरेक्टली थर्ड पार्टीबाट आएको छ र ओरिजिनल कपी नै हामीलाई आएको छ, फोटोकपी सोटोकपी यताउता होइन, ओरिजिनल कपी नै हामीलाई आएको छ भनेदेखि चाहिँ के हुने भयो भन्दाखेरि त्यो हाइली रिलायबल हुने भयो। अब एक्सटर्नल कन्फर्मेसनलाई कस्तो अवस्थामा चाहिँ डाउटफुल मान्ने त नि, यो हाइली रिलायबल कस्तो अवस्थामा मान्ने भन्दाखेरि हामीले तिन चारवटा कन्डिसन हेऱ्यौँ। के के हेऱ्यौँ भन्दाखेरि रिटर्न फर्ममा आएको छ, एक्सटर्नल सोर्सेसबाट आएको छ, डाइरेक्टली एक्सटर्नल सोर्सेसबाट हामीसम्म आइपुगेको छ र ओरिजिनल फर्ममा हामीलाई आएको छ भनेदेखि त्यस्तो एक्सटर्नल कन्फर्मेसनलाई हामीले के गर्ने, मोर रिलायबल, हाइली रिलायबल भनेर मान्छौँ। अब एक्सटर्नल कन्फर्मेसनलाई कस्तो अवस्थामा चाहिँ डाउटफुल मान्ने भन्दाखेरि चाहिँ यदि जसले त्यो चाहिँ कन्फर्मेसन दिइरहेछ त्यो पार्टी चाहिँ के छ भन्दाखेरि कन्फर्मेसन दिइरहेको पार्टीसँग अब्जेक्टिभिटी, इन्टिग्रिटी र एडुकेट नलेज नै छैन, त्यो पार्टी इन्डिपेन्डेन्ट पनि छैन। यस्तो भयो भनेदेखि उसले आफ्नो पार्टी चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो एडुकेट नलेज नै नभएको पार्टीले चाहिँ कन्फर्मेसन दिइरहेछ भनेदेखि त्यो पार्टी, त्यो कन्फर्मेसन हाम्रा लागि ऊ हो त होइन नि त, होइन। इक्जाममा यसरी पोइन्ट घुसाएर बिगार्न सक्छ। रिलायबल नहुने कन्डिसनहरू के के हो हामीले जान्नु पर्यो। पार्टीले के गर्छ भन्दाखेरि अब्जेक्टिभिटी, इन्टिग्रिटी ल्याक्स गर्छ, एडुकेट नलेज नै छैन भनेदेखि त्यस्तो अवस्थामा के हुने भन्दाखेरि पार्टीले दिएका एक्सटर्नल कन्फर्मेसन एक्सटर्नल सोर्सबाट आए पनि के हुन्छ भन्दाखेरि रिलायबल हुँदैन भन्दाखेरि डाउटफुल हुन्छन् ती भन्ने कुरा हामीले जान्नु पर्यो है त। अब नेक्स्ट स्टेजमा हामीले के जान्नु पर्यो भन्दाखेरि अडिट एक्सटर्नल कन्फर्मेसन लिन अघि अडिटरले के के कुरामा ध्यान पुर्याउँछ भनेर हामीले स्टेप जान्नुपर्ने भयो। फर्स्ट स्टेप स्टेप वाइज बुझ्नुपर्छ है त। टाइमिङ भनेको चाहिँ अब इन्टरिम वा फाइनल डेटका लागि कुन डेटका लागि लिने हो त हामीले के जान्नुपर्छ, टाइम पिरियड फिक्स गर्नुपर्छ। फर्स्टमा भनेको चाहिँ कन्फर्मेसन कुन डेटको वा कुन पिरियडको लिने हो हामीले त्यसको बारेमा कन्फर्म गर्नुपर्दछ है। सेकेन्डमा भनेको चाहिँ कुन कुन पार्टीबाट चाहिँ लिने त नि, मेजर पार्टीबाट लिने जहाँ चाहिँ रिस्क हाई हुन्छ त्यस्ता पार्टीबाट कन्फर्मेसन लिने हुन्छ। पहिलो चाहिँ के हुनेछ भन्दाखेरि कुन डेटमा, इन्टरिम डेटको लागि लिने हो कि फाइनल डेटको लागि हामीले के कन्फर्मेसन लिने त्यसको बारेमा फिक्स गर्नु पर्यो पहिला। दोस्रो नम्बर चाहिँ को चाहिँ दोस्रो नम्बरमा चाहिँ कसबाट कन्फर्मेसन लिने, पार्टीलाई कन्फर्म गर्नु पर्यो कुन कुन पार्टीबाट कन्फर्मेसन लिने भनेर। त्यस्ता पार्टी को हुन सक्छन् भन्दाखेरि मेजर पार्टीहरू वा हाई रिस्क भएका पार्टीहरू हुन सक्छन्। तेस्रो नम्बरमा चाहिँ decide the information to be confirmed, कुन कुन इन्फर्मेसन लिनुपर्ने हो, के इन्फर्मेसन लिनुपर्ने इन्फर्मेसनको पनि के गर्नुपर्छ, कन्फर्मेसन गर्नुपर्ने हुन्छ, कन्फर्म गर्नु पर्यो। चौथो नम्बरमा चाहिँ के छ भन्दाखेरि टाइप अफ इन्फर्मेसन, पोजिटिभ लिने हो कि confirmation negative. Positive confirmation engagement sorry confirmation letter पठाउने, कस्तो कन्फर्मेसन लेटर पठाउने भनेर चौथो नम्बरमा कन्फर्म गर्नु पर्यो, पोजिटिभ पठाउने कि नेगेटिभ पठाउने भनेर। अनिखेर कन्फर्मेसन अथवा अथोराइज सिग्नेचर र डिप्याच भएको यकिन गर्नु पर्यो कन्फर्मेसन लेटरमा। र चौथोमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि पर्फर्म प्रोसिडियर्स अर रिप्लाइज भनेको अन्य प्रोसिडियर्सहरू रिप्लाइज के कसरी पर्फर्म गर्ने भन्ने कुरा डिसाइड गर्नु पर्यो। ल के भयो भन्दाखेरि एक्सटर्नल कन्फर्मेसन पठाउनु अगाडि एक्सटर्नल कन्फर्मेसन गर्न वा लिन अघि के के कुरामा ध्यान पुर्याउने भन्दाखेरि चाहिँ फर्स्टमा कुन पिरियडको लागि हामीले कन्फर्मेसन लिन लागेको हो त्यो टाइम डिसाइड गर्नु पर्यो, कन्फर्मेसन कुन डेट वा पिरियडको लागि लिने हो त्यसको कुरा फिक्स गर्नु पर्यो। सेकेन्ड नम्बरमा चाहिँ के छ भन्दाखेरि कन्फर्मेसन कोबाट लिने, कुन कुन पार्टीबाट लिने त्यो कन्फर्मेसन लिने पार्टीहरूलाई फिक्स गर्नु पर्यो है। त्यस्ता पार्टीहरू के हुन सक्छन्, मेजर पार्टी हुन सक्छन् वा जसमा चाहिँ हाई रिस्क एट्याच भएका पार्टीहरू हुन सक्छन्। थर्ड नम्बरमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि के कन्फर्मेसनहरू लिने, कस्तो के इन्फर्मेसन लिने, त्यो लिनुपर्ने इन्फर्मेसन कन्फर्म गर्नु पर्यो होइन। ब्याङ्कसँग लिने हो भनेदेखि जस्तो मानौँ ब्याङ्क स्टेटमेन्ट लिने हो कि ब्याङ्कमा चाहिँ आउटस्ट्यान्डिङ ब्यालेन्सको लागि लिने हो कि ड्युरिङ the इयरको चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ अब इन्ट्रेस्ट एक्सपेन्सेसको लागि लिने हो कि यी सबैको कुन के इन्फर्मेसन लिने त्यस्तो कन्फर्मेसनमा त्यो डिसाइड गर्नु पर्यो। अब त्यति डिसाइड भइसक्यो हाम्रो के भयो भन्दाखेरि कुन टाइमको, कुन डेटको, कुन पिरियडको लिने भन्ने पनि डिसाइड भयो। दोस्रो नम्बरमा को पार्टीबाट लिने भन्ने पनि त्यो डिसाइड भयो। तेस्रो नम्बरमा चाहिँ के इन्फर्मेसन लिन खोजेको भन्ने पनि डिसाइड भयो। अब चौथो नम्बरमा चाहिँ टाइप अफ कन्फर्मेसन लेटर कस्तो पठाउने, पोजिटिभ कन्फर्मेसन लेटर पठाउने कि नेगेटिभ कन्फर्मेसन लेटर पठाउने भन्ने कुरामा डिटरमाइन गर्नु पऱ्यो। पोजिटिभ नेगेटिभ कन्फर्मेसन के हो भनेर अहिले हामीले हेर्छौँ है। अनिखेर त्यसमा चाहिँ कन्फर्मेसन लेटरमा चाहिँ अब पठाइयो, कन्फर्मेसन लेटर पठायो, पोजिटिभ नेगेटिभ जुन पठाए पनि पठायो, रिप्लाई आउँदाखेरि चाहिँ कसरी आउनु पर्यो भन्दाखेरि अथोराइज सिग्नेचर भएको आउनु पर्यो र चाहिँ हाम्रो छाप लगाएको आउनु पर्यो भनेर चाहिँ त्यसरी के गर्नु पर्यो भन्दा अथेन्टिक डकुमेन्ट हामीसँग आइपुग्ने कुरामा के गर्नुपर्छ, कन्फर्म हुनुपर्छ। र थर्डमा चाहिँ अब त्यो आइसकेपछि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हामीले केस स्टडीको लागि हामीले हेर्छौँ, हामीसँग रिप्लाई पनि आइसक्यो, कन्फर्मेसन पनि आइसक्यो भनेपछि अब प्रोसिडियर्सहरू के कस्ता अप्लाई गर्ने भन्ने कुरा हामीले अहिले फेरि फर्दर तलतिर यसका बारेमा आउँछ, त्यति बेला हेरौँला है त। ल स्टेप के के हुँदो रहेछ एक्सटर्नल कन्फर्मेसन भन्नेमा कुरा पनि थाहा पायौँ हामीले। रिभाइज गर्ने भए गरौँ। के भनौँ भन्दाखेरि कुन पिरियडका लागि कुन डेटको लागि कन्फर्मेसन लिन लागेको त्यो डिसाइड गर्नु पऱ्यो, को पार्टीबाट लिन लागेको त्यो डिसाइड गर्नु पऱ्यो, के इन्फर्मेसन त्यो डिसाइड गर्नु पऱ्यो, पोजिटिभ वा नेगेटिभ लेटर पठाउने त्यो डिसाइड गर्नु पऱ्यो। अनिखेर त्यस्तो लेटरमा चाहिँ अथोराइज सिग्नेचर भएको छ छैन, चाहिने नचाहिने ती कुराहरू डिसाइड गर्नु पऱ्यो, सकेसम्म लिनु पऱ्यो अथोराइज सिग्नेचर, अथेन्टिकेटेड डकुमेन्ट लिनु पऱ्यो भन्ने कुरो र रिप्लाईहरू के कसरी प्रोसिडियर्स गर्ने, प्रोसिड गर्ने भन्ने कुरा हामीले अहिले फेरि फर्दर जान्दछौँ। ल टाइप अफ कन्फर्मेसन के कस्ता हुन सक्छन् भनेर हामीले हेरौँ। एक्सटर्नल कन्फर्मेसन सेन्ड गर्दा, रिक्वेस्ट गर्दा भनौँ न, कस्तो कन्फर्मेसन लेटर पठाउने भनेर हामीले जान्नुपर्ने हुन्छ। पहिलो कन्फर्मेसन लेटरमा हामीले के जानौँ भन्दाखेरि दुइटै अलाउेबल छ, तर पोजिटिभ कन्फर्मेसन लेटर र नेगेटिभ कन्फर्मेसन लेटर भनेर भन्छौँ। पोजिटिभ कन्फर्मेसनमा चाहिँ के हुन्छ भन्दाखेरि मैले कन्फर्मेसन पठाऊ देऊ है भनेर भनेको छु भनेदेखि वा कन्फर्म गर भनेर भनेको छु भने तिमीले हर हालतमा के गर्नुपर्छ भन्दाखेरि रिप्लाई गर्नै पर्छ। त्यो मैले पठाएको कन्फर्मेसनसँग तिमीसँग भएको डाटा मिल्छ भने पनि पठाऊ, मिल्छ भने मिल्यो ठिक छ भनेर पठाऊ, हुर्रे भनेर, होइन मिल्दैन भनेदेखि यहाँनिर बिग्रेछ मिलेन भनेर पठाऊ, एनी how तिमीले रिप्लाई गर्नुपर्छ भन्ने कुरा चाहिँ के गर्छ भन्दा पोजिटिभ कन्फर्मेसन लेटरले गर्छ। रिप्लाई आएपछि अब के हुन्छ भन्दाखेरि मोर रिलायबल भयो नि त। पोजिटिभ कन्फर्मेसन किन गर्नु आवश्यक छ भन्दाखेरि चाहिँ मोर रिलायबल हुन्छ है। अनि के हुन्छ भन्दाखेरि अब रिस्क पनि हुन्छ, अर्को पार्टीले आफ्नो बुक्समा भेरिफाई नै नगरिकन रिप्लाई गरिदिने रिस्क पनि त हुन सक्छ। रिप्लाई गरिदियो भन्दैमा चाहिँ हाम्रो रिलायबल हुन्छ डाटा भन्ने होइन नि त। तर के चाहिँ हो भन्दाखेरि चाहिँ उसले गर्दै नगर्नुभन्दा उसले इन्फर्मेसन पायो, उसले इन्फर्मेसन एउटा बेसिक अन्डरस्ट्यान्डिङ के हुन्छ भन्दाखेरि कसैले आफ्नो बिहाफमा आफैले चाहिँ डाटाहरूको लागि चाहिँ भेरिफिकेसनका लागि वा कन्फर्मेसनका लागि पठाउँदैछ भने एटलिस्ट उसले कन्फर्म गरेर त पठाएको छ भन्ने एउटा एजम्सन हुन्छ। त्यो भएपछि के भयो, मोर रिलायबल भयो। सम्भावना के पनि चाहिँ रहन्छ भन्दाखेरि उसले त रिप्लाई गर्नुपर्ने हो, आफ्नो डाटासँग कन्फर्म नगरिकन रिप्लाई गरिदियो भनेदेखि के हुनसक्छ भन्दाखेरि चाहिँ डाटा गडबड हुनसक्छ, यो रिस्क पनि हुन्छ भनेर पोजिटिभ कन्फर्मेसनमा चाहिँ के हो भन्दा हर हालतमा चाहिँ काउन्टर पार्टीले के गर्नुपर्छ, रिप्लाई गर्नुपर्छ, मिले पनि गर्नुपर्छ नमिले पनि गर्नुपर्छ भन्ने कुरो भयो है त। अब जाउँ नेगेटिभ कन्फर्मेसन। नेगेटिभ कन्फर्मेसनमा चाहिँ के हुन्छ भन्दाखेरि मैले नोट गरेर पठाएको कुरामा तिम्रो विमति भए मात्रै रिप्लाई गर, तिम्रो सहमति छ भने तिमीलाई रिप्लाई गरिरहन पर्दैन, मैले यति दिनभित्र तिम्रो रिप्लाई आएन भनेदेखि मान्ने छु भन्ने हुन्छ। जस्तो के छ भनेदेखि यो नेगेटिभ कन्फर्मेसनको एउटा पार्ट हामीले के जानौँ भन्दाखेरि हामीले कहाँनिर रिलेट गर्न सकिन्छ भन्दाखेरि इन्सल्भेन्सी एक्टमा के हुन्छ भन्दाखेरि लिक्विडेटरले, कम्पनी लिक्विडेटरले, रिस्ट्रक्चरिङ म्यानेजरले चाहिँ वा इन्क्वायरी म्यानेजरले के गर्न सक्छन् भन्दाखेरि चाहिँ क्रेडिटरका सम्बन्धमा इन्फर्मेसन लिनु पर्यो भने कम्पनी उप कसैको माग दाबी छ भने आजका मितिले 30 दिनभित्र आफ्नो माग दाबी सप्रमाण पेश गर्नुहोला। यदि कसैले सप्रमाण पेश गर्न सकेन भनेदेखि त्योभन्दा पछाडि माग दाबी हुन आउने, दाबी हुन आउने मागलाई चाहिँ के गरिने छैन, इन्जोय गरिने छैन, पछि त्यसलाई कन्सिडर गरिने छैन भनेर भन्यो। यहाँ चाहिँ के छ भन्दाखेरि यो चाहिँ negative types of negative confirmation हो। कसरी भन्दाखेरि त्यो इन्फर्मेसन के गर्नुपर्छ, कम्तीमा दुईचोटि नेसनल डेली न्युज पेपरमा प्रकाशित गर्नुपर्छ भन्ने सायद प्रोभिजन होला, मलाई होला जस्तो लागेको छ, त्यो हुन नहुन पनि सक्छ, तर डेली न्युज पेपरमा चाहिँ नेसनल लेभल डेली न्युज पेपरमा चाहिँ पब्लिस गर्नुपर्ने भन्ने छ। अब त्यो एक्ज्याक्ट प्रोभिजनलाई अहिले हामी थाती राखेर के हो इक्जाम्पल चाहिँ बुझौँ भनेदेखि त्यहाँ लिक्विडेटरले वा भनौँ चाहिँ त्यहाँ रिस्ट्रक्चरिङ म्यानेजरले के गर्छ भन्दा आजका मितिले 30 दिनभित्र यस कम्पनी उप कसैको दाबी छ भनेदेखि के गर्नु होला भनेदेखि आफ्नो प्रमाणसहित आफ्नो दाबी पेश गर्नु होला। यदि 30 दिनभित्र चाहिँ दाबी पेश नगरेमा के भन्नेछ भन्दाखेरि कसैको पनि कसैले गरेनन् भने त के हो भन्दाखेरि कसैको पनि दाबी नभएको मानिनेछ भनेर भयो नि त। यो भनेको पनि एउटा नेगेटिभ कन्फर्मेसनको टाइप्स हो। भनेको तिम्रो विमति छ भनेदेखि आऊ, होइन भनेदेखि त के हो भन्दाखेरि सहमति छौ भने तिमीले रिप्लाई गरिरहनु परेन एउटा। अर्को के हुन्छ भनेदेखि यो आजका मितिले, आज एउटा डेट हुन्छ त्यो इन्फर्मेसन के अरे कन्फर्मेसन लेटरमा, आजका मितिले 15 दिनभित्र कुनै पनि यसमा विमति भएमा, कुनै इन्कन्सिस्टेन्सी भएमा रिप्लाई गर्नु होला, अन्यथा यसैलाई फाइनल मानिनेछ भनेर पठाइदिएको हुन्छ। अब त्यो उसले चाहिँ के हुन्छ काउन्टर पार्टीले भन्दाखेरि यदि विमति छ भने रिप्लाई गर्छ, होइन भने गर्दैन। ल, पोजिटिभ कन्फर्मेसन र नेगेटिभ कन्फर्मेसन भनेको एउटा बेसिक क्राइटेरिया के बुझौँ भन्दाखेरि पोजिटिभ कन्फर्मेसनमा हर हालतमा के गर्नुपर्छ, काउन्टर पार्टीले रिप्लाई दिनुपर्छ। नेगेटिभ कन्फर्मेसनमा चाहिँ काउन्टर पार्टीले तब मात्रै रिप्लाई दिन्छ जब उसँग के हुन्छ, विमति हुन्छ भन्ने कुरा भयो। ल, अब नेगेटिभ कन्फर्मेसनलाई हामीले जानौँ। मैले नोट गरेर पठाएको कुरामा तिम्रो विमति भए मात्रै रिप्लाई गर, नत्र तिमीले रिप्लाई नगरेमा म यही फाइनल माग्नेछु भनेर उसले के गर्छ, लेखेर पठाउँछ है। अब यो के हुन्छ त नेगेटिभ कन्फर्मेसन पठाउँदा भन्दाखेरि चाहिँ लेस रिलायबल हुन्छ है। एक्सप्लिसिट त कन्फर्मेसन आउँदैन, एक्सप्लिसिट इभिडेन्स नआउने भएकाले चाहिँ हाम्रो कन्फर्मेसन वा के हुन्छ, लेस रिलायबल हुन्छ हैन। अर्को चाहिँ के छ भन्दाखेरि अपोजिट पार्टीले एक्नोलेज गर्यो गरेन नै जानकारी आएन त, साँच्चै उसँग पुग्यो कि पुगेन भनेपछि कन्फर्मेसन इन्फर्मेसन नै पुग्यो कि पुगेन भन्ने कुरा नै थाहा नहुने पठाउनेलाई, त्यही भएर यो लेस रिलायबल हुने भयो। त अब हाम्रो नेगेटिभ कन्फर्मेसन कस्ता अवस्थामा मात्रै पठाउन पाइन्छ भनेर हामीले जानौँ है। यी चारवटै कन्डिसन पुरा हुन्छन्, all of four condition fulfil हुन्छन् भने बल्ल मात्रै के गर्न पाइन्छ भन्दाखेरि नेगेटिभ कन्फर्मेसन पठाउन सकिन्छ। स्मल ब्यालेन्सेसका लार्ज नम्बर अफ के छन् भन्दाखेरि balances, large number of small ब्यालेन्सेसका सम्बन्धमा के गरेको छ, कन्फर्मेसन पठाएको छ भनेदेखि त्यस्ता अवस्थामा नेगेटिभ कन्फर्मेसन पठाउन पाइयो एउटा। अर्को के छ भन्दाखेरि जो त्यो इन्टर्नल रिस्क र कन्ट्रोल, इनहरेन्ट रिस्क र कन्ट्रोल रिस्क के छ भन्दाखेरि लो छ भनेदेखि त्यो पार्टी हाम्रो पनि र त्यो पार्टीको इनहरेन्ट रिस्क र कन्ट्रोल रिस्क लो लेभलमा छ भनेदेखि हाम्रो रिस्क र त्यो काउन्टर पार्टीको पनि इनहरेन्ट रिस्क र कन्ट्रोल रिस्क लो लेभलमा छ भने त्यति बेला पनि के गर्न पाइयो भन्दाखेरि चाहिँ त्यति बेला पनि हामीले नेगेटिभ पठाउन पाइयो कन्फर्मेसन। अनि पार्टीले low expectation rate is exception rate is expected भनेको चाहिँ पार्टीले डिसएग्री गर्ला भन्ने एकदमै न्यून सम्भावना छ हैन। हिसाब त हाम्रो ट्याक्कै मिल्नुपर्ने, सबै डाटाहरू राखेको छ भन्ने, सबै त्यस्तो डिसएग्री गर्ला भन्ने एकदम लोवर एक्सपेक्टेसन छ भने त्यस्ता बेला मात्रै के गर्न पाइयो, नेगेटिभ कन्फर्मेसन पठाउन पाइयो। र कन्फर्म गर्ने पार्टीले रिक्वेस्ट इग्नोर गर्दैन भन्ने लाग्यो भने बल्ल त्यस्ता अवस्थामा पठाउन पाइयो भन्ने कुरो भयो। ल, यो इम्पोर्टेन्ट के छ भन्दाखेरि कस्ता अवस्थामा मात्रै चाहिँ नेगेटिभ कन्फर्मेसन लेटर पठाउने भन्दाखेरि लार्ज नम्बर अफ स्मल ब्यालेन्सेसका सम्बन्धमा कन्फर्मेसन लिनु छ भने नेगेटिभ कन्फर्मेसन पठाउन पाइयो। अनिखेर त्यो हाम्रो र काउन्टर पार्टीको इनहरेन्ट रिस्क र कन्ट्रोल रिस्क एकदम लो लेभलमा छ, रिस्क अफ मटेरियल मिसस्टेटमेन्ट पनि लो लेभलमा छ भन्ने छ भनेदेखि अर्को चाहिँ के छ भन्दाखेरि काउन्टर पार्टीले चाहिँ डिसएग्री गर्छ भन्ने एकदम लोवर एक्सपेक्टेसन छ भने र काउन्टर पार्टीले चाहिँ हाम्रो रिक्वेस्टलाई डिसएग्री गर्छ भन्ने चाहिँ डिसरिगार्ड गरिदिन्छ भन्ने लाग्दैन है। भनेको पार्टीले डिसएग्री गर्ला भन्ने पनि छैन, लाग्दैन, सम्भावना एकदम न्यून छ। कन्फर्म गर्ने पार्टीले हाम्रो रिक्वेस्ट इग्नोर गर्छ भन्ने पनि लाग्दैन। यस्ता कन्डिसनमा के गर्न सक्यो भन्दा यी चारवटै कन्डिसन फुलफिल हुन सक्छ भने चाहिँ नेगेटिभ कन्फर्मेसन लेटर पनि हामीले युज गर्न सकिन्छ भन्ने कुरो भयो। ल, पोजिटिभ कन्फर्मेसन लेटर, पोजिटिभ कन्फर्मेसन र नेगेटिभ कन्फर्मेसन पनि बुझ्यौँ। पोजिटिभ कन्फर्मेसन भनेको चाहिँ एनी how counter पार्टीले रिप्लाई गर्नु पऱ्यो। नेगेटिभ कन्फर्मेसन भनेको चाहिँ काउन्टर पार्टी यदि डिससेटिस्फाइड छ, डाटाहरू मिल्दैन भने त्यस्ता बेला मात्रै के गर्नु सक्छ उसले भन्दाखेरि चाहिँ त्यस्ता बेलामा मात्रै उसले के गर्न सक्छ भन्दाखेरि त्यस्ता बेलामा मात्रै उसले रिप्लाई गर्छ, नत्र गर्दैन। कस्ता अवस्थामा चाहिँ हामीले नेगेटिभ कन्फर्मेसन युज गर्न सकिन्छ भन्दाखेरि यी चारवटा अवस्थाभन्दा बाहेकमा चाहिँ गर्न सकिँदैन। लार्ज नम्बर अफ स्मल ब्यालेन्सेसका सम्बन्धमा चाहिँ के गर्ने, धेरै लार्ज नम्बर अफ स्मल सानो सानो ब्यालेन्सका सम्बन्धमा कन्फर्मेसन गर्नु परेको छ भन्दाखेरि त्यस्ता बेलामा नेगेटिभ कन्फर्मेसन पठाउन सकिन्छ। अर्को चाहिँ के गर्न सकिन्छ, हाम्रो इनहरेन्ट कन्ट्रोल र उसको इनहरेन्ट कन्ट्रोल र उसको इनहरेन्ट रिस्क र उसको इनहरेन्ट रिस्क, हाम्रो कन्ट्रोल रिस्क र काउन्टर पार्टीको कन्ट्रोल रिस्क के छ भन्दाखेरि एकदम लो लेभलमा छ। अर्को चाहिँ के छ भन्दाखेरि काउन्टर पार्टीले डिसएग्री गर्ला भन्ने चाहिँ एक्सपेक्टेसन एकदम लो छ। र चाहिँ अर्को चाहिँ के छ भन्दाखेरि काउन्टर पार्टीले चाहिँ हाम्रो काउन्टर पार्टीले हाम्रो रिक्वेस्टलाई इग्नोर गर्दैन भन्ने यी चारवटा कन्डिसन फुलफिल हुन्छन् भन्ने भएदेखि के गर्न सक्यो भन्दाखेरि एक्सटर्नल कन्फर्मेसन चाहिँ नेगेटिभ एक्सटर्नल कन्फर्मेसन पनि पठाउन सकियो भन्ने हो। नेगेटिभ एक्सटर्नल कन्फर्मेसनलाई लिगल इभिडेन्सको रूपमा युज गर्न पाइँदैन। फलानाले यो कन्फर्मेसन पठाइरहेछ, त्यही भएर मैले हालेको यो नै सही हो भनेर लिगल इभिडेन्सका रूपमा युज गर्न पाइँदैन है। अडिटरले प्र्याक्टिकल्ली नेगेटिभ कन्फर्मेसन युज गर्दैन, प्र्याक्टिकल्ली चाहिँ उसले गर्न पाउँदैन। अलाउेबल दुइटै छन् तर प्र्याक्टिकल्ली उसले के गर्दैन भन्दा नेगेटिभ कन्फर्मेसन युज गर्दैन है त। ल यहाँसम्मको कुरा भयो। अब हामीले चाहिँ कन्फर्मेसन कसरी यहाँसम्म के पढ्यौँ भन्दाखेरि एक्सटर्नल कन्फर्मेसन भनेको के, एक्सटर्नल कन्फर्मेसनको युज के हो भन्दा अडिट इभिडेन्स अब्टेन गर्ने, सबभन्दा बेसिक कुरा यहाँ जान्नुपर्छ। अब एक्सटर्नल कन्फर्मेसन के हो भन्दाखेरि चाहिँ थर्ड पार्टीबाट रिटर्न फर्ममा डाइरेक्टली थर्ड पार्टीबाट इन्फर्मेसन ग्यादर गर्ने, इभिडेन्स ग्यादर गर्ने, अब्टेन गर्ने प्रोसेसलाई हामीले एक्सटर्नल कन्फर्मेसन भन्छौँ है। सिचुएसन के के कस्ता कस्ता अवस्थामा एक्सटर्नल कन्फर्मेसन लिइन्छ भन्दा ब्याङ्क र लका लिगल केसेसमा चाहिँ 100% सधैँभरि एक्सटर्नल कन्फर्मेसन लिइन्छ। डेप्टर र क्रेडिटर्समा चाहिँ क्रेडिटर्सका केसमा के गर्न सक्छ, के गरिन्छ भन्दाखेरि अडिटरले चाहिँ स्याम्पल बेसिसमा कन्फर्मेसन लिन्छ। अनि इन्भेन्ट्री थर्ड पार्टीसँग छ भन्दा त्यस्ता बेलामा पनि के गर्छ भन्दा अडिटरले कन्फर्मेसन लिन्छ अरे हैन। अनि अब इभिडेन्सलाई कति बेला त्यसरी थर्ड पार्टीबाट आएको एक्सटर्नल कन्फर्मेसनलाई कति बेला चाहिँ हाइली रिलायबल मान्ने भन्दा रिटर्न फर्ममा आयो, एक्सटर्नल सोर्सेसबाट आएर डाइरेक्टली हामीलाई नै आएको छ र ओरिजिनल फर्ममै आएको छ, यति चारवटा कन्डिसन हो भने हाइली रिलायबल। अब कस्ता बेलामा चाहिँ डाउटफुल हुन्छ त एक्सटर्नल कन्फर्मेसन भन्दाखेरि त्यो चाहिँ जो पार्टीले हामीलाई कन्फर्मेसन पठाएको छ त्यो पार्टीले नै अब्जेक्टिभिटी इन्टिग्रिटी नै ल्याक्स गर्छ, नलेजै छैन त्यो सम्बन्धी भन्दाखेरि नलेज ल्याक गर्ने मान्छेसँगबाट आएको इन्फर्मेसनलाई पनि हामीले के गर्न, कन्फर्मेसनलाई पनि हामीले के गर्न मान्दैनौँ भन्दाखेरि त्यस्तो रिलायबल मान्न सकिएन, त्यसलाई त्यो पनि त्यो इन्फर्मेसन डाउटफुल भयो। अब कन्फर्मेसन पठाउनु अगाडि हामी के के कुरामा डिटर्माइन गर्नुपर्छ, के के कुरामा कन्फर्म हुनुपर्छ भन्ने कुरा, हामी कन्फर्म हुने कुरा कसरी कसरी कुन कुन स्टेज पार गरेर चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ कन्फर्मेसन पठाउने भन्दाखेरि कुन पिरियडको लागि वा कुन डेटको चाहिँ कन्फर्म लिन लागेको हो त्यो कुरा डिटर्माइन गर्नु पर्यो, को पार्टीबाट लिन लागेको त्यो पार्टीको कुरा डिटर्माइन गर्नु पर्यो, कुन डेटको कुन पार्टीबाट के इन्फर्मेसन लिन लागेको थर्ड नम्बरमा चाहिँ के गर्नु पर्यो, कन्फर्म गर्नु पर्यो। अब यति गरिसकेपछि अब के गर्ने भन्दाखेरि चाहिँ अब टाइप अफ कन्फर्मेसन कस्तो पठाउने, पोजिटिभ पठाउने कि नेगेटिभ पठाउने भनेर जान्नु पर्यो। अब कन्फर्मेसन आउँदाखेरि हामीलाई के चाहिन्छ, बेसिक कुरा स्पेसिफाई गर्नु पर्यो, सिग्नेचर चाहियो, डिस्प्याच भनेको छाप लगाएको चाहियो भनेर हामीले भन्नु पर्यो। त्यसरी अब आइसकेपछि रेस्पोन्स के गर्ने, रिप्लाई के गर्ने भन्ने कुरा हामीले फर्दर हेरौँला। पोजिटिभ र नेगेटिभ कन्फर्मेसन के रहेछन् भन्दाखेरि पोजिटिभ कन्फर्मेसन भनेको एनी how counter पार्टीले के गर्नुपर्छ, रिप्लाई गर्नुपर्छ, मिले पनि नमिले पनि। नेगेटिभ कन्फर्मेसनलाई चाहिँ के हुन्छ भन्दाखेरि काउन्टर पार्टीले यदि डाटा मिलेन भने तब मात्रै उसले रिप्लाई गर्छ। कस्ता अवस्थामा चाहिँ नेगेटिभ कन्फर्मेसन युज गर्न पाइन्छ भन्दा चारवटा अवस्था छन्, योभन्दा बाहिर पाइँदैन है। लार्ज अमाउन्ट स्मल ब्यालेन्सेसका लार्ज अमाउन्टमा चाहिँ के गरेको छ, लार्ज नम्बरमा स्मल ब्यालेन्सेसका लार्ज नम्बरका चाहिँ के गरेको छ, कन्फर्मेसन गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा नेगेटिभ कन्फर्मेसन पठाउन सक्छ पहिलो। दोस्रो नम्बरमा हाम्रो र साथसाथै काउन्टर पार्टीको चाहिँ इन्टरनल इनहेरेन्ट रिस्क र कन्ट्रोल रिस्क एकदम लो लेभलमा छ, त्यस्ता बेलामा पनि सक्छ। एकदम लो चान्स छ कि काउन्टर पार्टीले चाहिँ हामीले पठाएको चाहिँ उसलाई डिसएग्री गर्ने चान्स एकदम लो छ भनेको हामीसँग चाहिँ कारोबार एकदम फेयर भइरहेछ, बिचमा कुनै टाटा साटा छुट्ने गर्ने केही त्यस्तो छैन भन्ने भएदेखि त्यस्तो अवस्थामा पनि नेगेटिभ कन्फर्मेसन युज गर्न सक्नुभयो। र लास्टमा चाहिँ के छ भन्दा काउन्टर पार्टीले हाम्रो रिक्वेस्ट चाहिँ इग्नोर गर्दैन भन्ने कन्फर्म छ भने त्यस्तो बेलामा पनि के गर्न सक्यो भन्दाखेरि नेगेटिभ कन्फर्मेसन युज गर्न सक्यो। यहाँसम्म हामीले कस्ता कस्ता अवस्थामा के के गर्ने, कस्तो कस्तो गर्ने भन्ने कुरा भयो। अब हामी कहाँ छौँ भन्दाखेरि अब रिप्लाई आयो भनेदेखि अब रिप्लाईलाई के गर्ने भन्दा यो 6 नम्बरको पोइन्टलाई अब यसले के गर्छ, फर्दर इभ्यालुएट गर्छ, हामीले यसलाई हेर्छौँ है त। अब हामी कहाँनिर छौँ भन्ने कुरा पनि जान्नु पर्यो। हामीले चाहिँ पोजिटिभ होस् वा नेगेटिभ होस् हामीले के गर्यौँ, कन्फर्मेसन पठायौँ र पार्टीले के गर्यो भन्दाखेरि रिप्लाई गर्यो भने अब कन्डिसन के कस्ता हुन्छन् भनेर अब हामीले जानौँ है त। कन्डिसन नम्बर 1, पार्टीले पनि ओके भन्यो, उता कन्फर्म पार्टीले जे हामीले पठाएको त्यही ठिक छ है तिमीले पठाएको भनेर भन्छ भन्दाखेरि ओके, फर्दर प्रोसिडियर्सहरू केही गर्नु पर्दैन। कन्डिसन 2 मा के भयो भन्दाखेरि डिसएग्रिमेन्ट, ठिक छैन मात्रै भन्यो, ए बाबा यो ठिक छ छैन भनेर पठाएको उसलाई होइन यो त मिलेन पो भनेर मात्रै पठायो, फर्दर केही कुरै गर्दैन भन्दाखेरि जेनरल प्रोसिडियर्स पर्फर्म गर्नु पर्यो। कसरी भन्दाखेरि चाहिँ रिकन्साइल गरेर पठाउनु पर्यो उताको रिप्लाईसँग है, रिकन्साइल गर उसले पठाएको रिप्लाईसँग, रिस्क त बढ्ने पो हो त होइन। यस्तो अवस्था स्पेसिफिक प्रोसिडियर्सहरू पर्फर्म गर्नु पर्यो। डिसएग्रिमेन्टको प्रकृति अनुसार के हो त, डिसएग्रिमेन्टको कारण के हो त, नमिल्नुको कारण के हो त, त्यसको चाहिँ नेचर अनुसार के हुन्छ, त्यस्तो प्रोसिडियर्सहरू फरक फरक हुने भयो है। के गर्नु पर्यो भन्दा डिसएग्रिमेन्ट भएको कन्डिसन एग्रिमेन्ट गऱ्यो भनेदेखि त उसले पठाएको र हामीले पठाएको कुरै मिल्यो सकिहाल्यो। डिसएग्रिमेन्ट भयो भनेदेखि चाहिँ के गर्नुपर्छ भन्दा जेनरल प्रोसिडियर्स पर्फर्म गर्नुपर्छ। जेनरल प्रोसिडियर्स पर्फर्म गर्दाखेरि के गर्ने, रिकन्साइल गर्ने, रिकन्सिलिएसन गर्ने। रिकन्सिलिएसन गर्दाखेरि अब कुरो मिलेन भनेपछि त रिस्क त अलिकति इन्क्रिज भयो नि। यसका बारेमा के हुनुपर्छ भन्दाखेरि कन्फर्म हामी अलिकति कन्सियस हुनुपर्छ। अर्को के हुन्छ भन्दाखेरि स्पेसिफिक प्रोसिडियर्स पर्फर्म गर्नुपर्छ। डिसएग्रिमेन्टको नेचर के हो यदि चाहिँ दिएको छ भन्दाखेरि, जस्तो चारवटा कुराहरू चाहिँ दिएको छ, चारवटा कुरामा चाहिँ कन्फर्म गर भनेको उसले दुईवटा मात्रै कन्फर्म गर्यो भनेदेखि त्यो डिसएग्रिमेन्टको नेचर अनुसार के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ स्पेसिफिक प्रोसिडियर्सहरू पर्फर्म गर्नुपर्दछ। दोस्रो अप्सन, ए डिसएग्रिमेन्ट भएकोमा एउटा जेनरल प्रोसिडियर्स हुने भयो, अर्को स्पेसिफिक प्रोसिडियर्सहरू पर्फर्म गर्नुपर्ने हुन्छ है। अब रेस्पोन्स नै पो गरेन, हामी काउन्टर पार्टीले त हामीलाई रेस्पोन्स नै गरेन, पोजिटिभ कन्फर्मेसन लेटर पठाएकोमा रेस्पोन्स गरेन भने त खोज्न पर्यो उसलाई त, किन गरेन के भएर गरेन भनेर उसले के गर्नु पर्यो भन्दाखेरि खोज्न पर्यो, किन चाहिँ कन्फर्म गरेन भनेर। नेगेटिभ कन्फर्मेसन लेटर पठाएको रहेनछ भनेदेखि त अब नेगेटिभ कन्फर्मेसन लेटर पठाएको छ भने त ठिकै भएर त उसले कन्फर्म गरेन होला भनेर हामीले के गर्नुभयो एउटा हेर्नु पर्यो है त। यो रेस्पोन्स नो रेस्पोन्सका सम्बन्धमा पोजिटिभ कन्फर्म गराएछ, कन्फर्मेसन लेटर पठाएछ भनेदेखि त्यसमा उसले रेस्पोन्स गर्नै पर्छ, किन गरेन खोज्नु पर्यो। नेगेटिभ कन्फर्मेसन लेटर पठाएको छ भने त पठाउँदै नेगेटिभ कन्फर्मेसन लेटर पठाएको छ, उसले गर्नु पनि सक्छ नगर्न पनि सक्छ, किन गरेन भन्दाखेरि हिसाब किताब मिल्यो होला त्यही भएर गरेन भनेर हामीले एजम्सन बनाउन सक्छौँ। कन्फर्मेसन पठाएकोमा ब्याङ्क र लयरले चाहिँ कन्फर्मेसन दिन मान्दैन चाहेन भनेदेखि यो चाहिँ के हुन्छ, स्कोप लिमिटेसन हुन्छ। यहाँ के गर्नुपर्छ, अल्टरनेटिभ प्रोसिडियर्सहरू पर्फर्म गर्नुपर्छ। ब्याङ्कको केसमा कसलाई पठाएको थियो त त्यो कन्फर्मेसन, त्यसले पनि फरक पर्छ। डेप्टरलाई पठाएको थियो, क्रेडिटरलाई पठाएको थियो भनेदेखि त्यत्रो विधि हामीलाई इस्यु हुँदैन। उनीहरूले पठाएन, डेप्टर क्रेडिटरको केसमा चाहिँ पोजिटिभ कन्फर्मेसन पठाएको छ भनेदेखि चाहिँ हामीले अल्टरनेटिभ प्रोसिडियर्सहरू पर्फर्म गर्नु पऱ्यो, होइन भनेदेखि चाहिँ हामीले नेगेटिभ कन्फर्मेसन पठाएको छ भनेदेखि डेप्टर र क्रेडिटरको केसमा चाहिँ हामीले के गर्नु पर्दैन भन्दाखेरि अल्टरनेटिभ प्रोसिडियर्सहरू पर्फर्म गर्नु परेन। तर ब्याङ्क र लयरको केसमा चाहिँ के हुनुपर्छ, यदि ब्याङ्कले र लयरले चाहिँ हामीलाई कन्फर्मेसन दिन चाहँदैन भनेदेखि दालमा केही कालो छ, समथिङ is रङ भनेर हामीले के गर्नुपर्छ, कन्सियस हुनुपर्छ, क्युरियस हुनुपर्छ। हामीले चाहिँ के गर्नुपर्छ, डाउटफुल अझै बढ्ने भयो, रिस्क अझै बढ्ने भयो। त्यही भएर ब्याङ्क र लयरले चाहिँ दिएको छैन र कन्फर्मेसन पोजिटिभ कन्फर्मेसन छ भने हामीले अल्टरनेटिभ प्रोसिडियर्स पर्फर्म गर्नुपर्छ। ल के भयो भन्दाखेरि यसलाई समरीमा हेरौँ, रेस्पोन्स गरेन भन्दाखेरि पोजिटिभ कन्फर्मेसन पठाएको छ एउटा हामीले होइन, पोजिटिभ कन्फर्मेसन पठाएको छ। र अर्को चाहिँ के छ भने ब्याङ्क र लयरलाई चाहिँ सधैँ पोजिटिभ नै पठाउनु पर्यो, डेप्टरलाई र क्रेडिटरलाई चाहिँ पोजिटिभ पठाएको छ भनेदेखि यही डेप्टर र क्रेडिटरलाई पठाएको पोजिटिभ कन्फर्मेसन छ र ब्याङ्क र लयरलाई पठाएको कन्फर्मेसन यति चारवटा पार्टीबाट चाहिँ कन्फर्मेसन आएन भनेदेखि हामीले अल्टरनेटिभ प्रोसिडियर्स पर्फर्म गर्नुपर्दछ। ब्याङ्क र लयरलाई कन्फर्मेसन दिन चाहँदैन भने यो क्रिटिकल हुन्छ, यहाँ रिस्क एकदम बढी हुन्छ। यसका बारेमा हामीले के हुनुपर्छ, मोर कन्सियस हुनुपर्छ अडिटर भन्ने कुरा भयो है। कन्डिसन 4 के हो, ओरल ऊ रेस्पोन्स दिन्छ, यताबाट चिठी पठाएको छ उताबाट ठिक छ ठिक छ तपाईँले पठाएकै ठिक छ त्यही हालिदिनु भनेर भन्छ। के गर्ने यस्ता बेला, होइन बाबा त्यो ठिक छ भने पनि एउटा छाप लगाएर त्यो साइन गरेर चाहिँ पठाइदेऊ न त, त्यसैमा कन्फर्म गरेर भए पनि भनेर भन्नु पऱ्यो, रिटर्न फर्ममा रिक्वेस्ट गर्नु पऱ्यो है। अर्को के छ, इन्डाइरेक्टली रेस्पोन्स गर्छ भनेको चाहिँ के छ भन्दाखेरि यहाँबाट चाहिँ बकाइदा केबाट गरेको छ भन्दाखेरि कम्पनीको आधिकारिक मेलबाट, अझ यसो भनौँ न, हामीलाई चाहिँ अडिटरले के गरेको छ भन्दाखेरि कन्फर्मेसन पठाउनका लागि कम्पनीको आधिकारिक मेलमा यसका विषयमा सम्बन्धी केही छ भनेदेखि पठाइदिनु होला भनेर लेखेको छ। उताबाट अकाउन्टेन्ट चाहिँ के भन्छ भन्दाखेरि उसको आफ्नो वाट्सएपबाट चाहिँ ठिक छ भनेर उसले पठाइदिन्छ। वाट्सएपबाट वा भनौँ सिसी त त्यहाँको अकाउन्टेन्टलाई पनि गरे हुन्छ कतिपय ठाउँमा। त्यो अकाउन्टेन्टले चाहिँ के गर्छ भन्दा उसको पर्सनल चाहिँ मेलबाट, उसको चाहिँ कम्पनीको मेलबाट, कम्पनीको पर्सनल मेलबाट पठाउँछ भन्दा ठिक थियो, तर उसको एकदम इन्डिभिजुअल नितान्त पर्सनल मेलबाट रिप्लाई गर्छ भने यसरी इन्डाइरेक्टली नगर डाइरेक्टली रेस्पोन्स गर्देऊ न, कम्पनीकैबाट मेलबाट गरिदेऊ सबभन्दा राम्रो, होइन भने पनि तिम्रो चाहिँ कम्पनीको मेलबाट गरिदेऊ न। भनेको फलानु dot Adhikari, Ramprasad dot Adhikari @ छापाखाना.com भनेर त्यस्ता मेलहरू हुन्छन् नि, कम्पनीको आधिकारिक मेल तर अकाउन्टेन्टको मेल हो, त्यसरी कम्पनीको मेलबाट पठाइदेऊ न त भनेर भन्न सक्यो है त। इन्डाइरेक्टली आएको छ भने डाइरेक्टली पठाइदेऊ भन्न पाइयो। अर्को इलेक्ट्रोनिक रेस्पोन्सबाट आएको छ भन्दाखेरि त्यस्तो कम्युनिकेसन चाहिँ अटो जेनेरेटर पो छन् कि हिजो आज त के छ, एआईको जमाना छ, रोबोटिक्सको जमाना छ, यताबाट गयो भने त फ्याट्टै उताबाट ठिक छ भनेर पठाइदिने है। तर एक्सेप्टेबल चाहिँ छन् इलेक्ट्रोनिक रेस्पोन्सहरू पनि, तर के हुन्छ भन्दाखेरि डाउटफुल छन् कि त्यसका बारेमा पनि हेर्नुपर्ने हुन्छ है। प्रोसिडियर्स के के गर्ने भन्दाखेरि चाहिँ कसरी हामीलाई रेस्पोन्स आउँछ त्यही अनुसारले हामीले प्रोसेस के गर्ने भन्दाखेरि रिप्लाइजका सम्बन्धमा चाहिँ प्रोसिडियर्सहरू अप्लाई गर्नुपर्छ। एग्रिमेन्ट भनेर आयो ठिक छ, डिसएग्रिमेन्ट भयो भने जेनरल प्रोसिडियर्स पर्फर्म गर्ने कि स्पेसिफिक प्रोसिडियर्स पर्फर्म गर्ने कि होइन। अब डिसएग्रिमेन्ट भन्ने बित्तिकै रिस्क अलिकति बढेर जाने भयो। रेस्पोन्सै गरेन भनेदेखि हामीले कस्ता कस्ता अवस्थामा चाहिँ अल्टरनेटिभ प्रोसिडियर पर्फर्म गर्नु पऱ्यो भन्दाखेरि डेप्टर र क्रेडिटरलाई पठाएको चाहिँ पोजिटिभ कन्फर्मेसन छ, ब्याङ्क र लयरलाई पठाएको कन्फर्मेसन, यी चारवटा कुरामा चाहिँ के भएन भन्दाखेरि रेस्पोन्स आएन भन्दाखेरि अल्टरनेटिभ प्रोसिडियर्सहरू पर्फर्म गर्नु पऱ्यो। अनिखेर हामीलाई ओरल रेस्पोन्स आएको छ भने रिटर्नमा पठाइदिनलाई भन्नु पऱ्यो, इन्डाइरेक्ट रेस्पोन्स आएको छ भने चाहिँ डाइरेक्टमा कन्फर्म गरिदिनलाई रिक्वेस्ट गर्नु पऱ्यो। इलेक्ट्रोनिक रेस्पोन्स पनि के हुन्छ, एक्सेप्टेबल चाहिँ छ तर डाउटफुल हुन्छ, किन भन्दाखेरि त्यसको कम्युनिकेसन प्रोसेसमा कन्ट्रोल कसको कस्तो छ भन्ने कुराले चाहिँ फरक पार्छ है त। कस्ता अवस्थामा चाहिँ हामीले नेगेटिभ कन्फर्मेसन पठाउन सकिन्छ भन्दा चारवटा कन्डिसनमध्ये दुईवटा मिट भयो भन्छ, दुईवटा चाहिँ मिट भएन, वा चाहिँ भनौँ दुईवटा कन्डिसन चाहिँ मिट भयो, दुईवटा चाहिँ साइलेन्स भयो भनेदेखि त्यसलाई पुरा भएको मान्नुपर्छ। अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ एउटै पार्टीलाई पोजिटिभ र नेगेटिभ कन्फर्मेसन पठाउन पाइँदैन, तर कोही पार्टीलाई नेगेटिभ कन्फर्मेसन कसैलाई नेगेटिभ त्यसरी चाहिँ पठाउन पाइन्छ भन्ने कुरा भयो है त। ल अब हामीले अर्को फर्दर के जान्नुपर्ने हो भन्दाखेरि management refusal to send confirmation भन्ने कुरा अब हामीले यो एकदम इम्पोर्टेन्ट छ, यसलाई जान्नु। अडिटरलाई के लाग्यो भन्दाखेरि हो कन्फर्मेसन त पठाउनुपर्छ, कन्फर्मेसन पठाउनुपर्छ, थर्ड पार्टी कन्फर्मेसन लिनुपर्छ, अनि मात्रै अडिट इभिडेन्स पोख्त हुन्छ, नभएदेखि त अडिट इभिडेन्स नै पो हुँदैन भन्ने लागेको छ अडिटरलाई। म्यानेजमेन्टलाई भन्यो लौ न यसलाई कन्फर्मेसन पठाउनु पऱ्यो भन्छ भनेर गएको छ। म्यानेजमेन्ट के भन्छ भनेको होइन सर, होइन सर, नपठाउनु सर, नपठाउनु, यसलाई कन्फर्मेसन लेटर नपठाउनु भन्छ। अब के गर्ने? अडिटरलाई लागेको छ पठाउनै पर्छ। किन पठाउनु पर्छ भन्दाखेरि चाहिँ त्यहाँ हामीले इभिडेन्स फर्दर अडिट इभिडेन्सहरूलाई चाहिँ स्ट्रङ बनाउनु छ, अडिट इभिडेन्स अब्टेन गर्न छ, सफिसियन्ट वा एप्रोप्रिएट अडिट इभिडेन्स अब्टेन गर्नुपर्ने छ। म्यानेजमेन्टलाई यो पार्टीलाई कन्फर्मेसन पठाउनु भनेर भन्यो, होइन सर नपठाउनु, नपठाउनु हुँदैन सर, नपठाउनु मात्रै भन्छ। किन भनेर अब अडिटरले फर्दर कुराहरू खोज्नु पऱ्यो नि त। अब किन कारण त भन्न त चाहियो, कारण भन्न त बाबु किन चाहिँ नपठाउनु त भनेर भनेपछि कन्फर्मेसन नपठाउनु त भन्दाखेरि म्यानेजमेन्टले कारण भन्यो, म्यानेजमेन्टले कारण भन्यो र अडिटरलाई त्यो कारण चित्त बुझेर ल मानिदिउँ। कस्तो भन्दाखेरि जस्तो जो पार्टीलाई चाहिँ कन्फर्मेसन पठाउनु पर्ने त्यो डेप्टरसँग के भइरहेछ भन्दाखेरि डिस्प्युट चलिरहेछ। कस्तो डिस्प्युट चलिरहेछ भन्दाखेरि एक्ज्याक्ट हाम्रो लिनुपर्ने दिनुपर्ने रकमै कति हो भन्ने कुरा म एउटा रकम भनिरहेको छु, ऊ अर्को रकम भनिरहेछ भनेदेखि त त्यहाँ कन्फर्मेसन पठाउने कुरा हुँदैन। किन भनेदेखि मैले चाहिँ रकममै हामी डिटरमाइन हुन सकिरहेको छैनौँ, त्यसमै डिस्प्युट चलिरहेछ हामी बिच भनेदेखि त्यस्तो अवस्थामा चाहिँ मेरो यति रकम तैँले लिनुपर्ने छ ल देखा भनेर मैले भन्यो भनेदेखि त उसले त के भन्छ भन्दाखेरि त तँ यतिमा त सहमत भइस् नि त, तैँले यति त मान्नुपर्छ भनेर भोलि उसले कागजातहरू पेस गर्ला। त्यस्तो अवस्थामा पार्टीसँग डिस्प्युट चलिरहेको छ भनेदेखि कति अमाउन्ट हो भनेर नै नेगोसिएबल भइरहेको छ भनेदेखि यस्तो अवस्थामा के गर्न सक्छ भन्दा अडिटरलाई चित्त बुझ्न सक्छ। अडिटरलाई चित्त बुझ्यो, म्यानेजमेन्टले ल नपठाउन त कन्फर्मेसन सेन्ड नगर्नका लागि भनेको ठाउँमा चित्त बुझ्यो भने के गर्नु पर्यो भन्दाखेरि अडिटरले त्यसै त छोड्नु भएन, अल्टरनेटिभ प्रोसिडियर्सहरू पर्फर्म गर्नु पर्यो। अल्टरनेटिभ प्रोसिडियर्स पर्फर्म गरेपछि के भयो भन्दाखेरि अडिटरले इभिडेन्सहरू अब्टेन गर्यो भन्दाखेरि अनमोडिफाइड ओपिनियन दिन सक्यो है। अल्टरनेटिभ प्रोसिडियर्सहरू अब्टेन गर्दा के अरे पर्फर्म गर्दाखेरि इभिडेन्स पत्ता लगाउन सकिएन, इभिडेन्स अब्टेन भएन भनेदेखि ओपिनियन मोडिफाई हुने भयो भन्ने कुरा भयो। त के भयो भन्दाखेरि अडिटरले म्यानेजमेन्टले के भन्यो भने यो विषयमा यो पार्टीलाई कन्फर्मेसन पठाउँ भन्यो, उसले क्लाइन्टले के भन्छ होइन नपठाउँ भन्यो। किन नपठाउनु त ल भन भन्दाखेरि यस्तो यस्तो भएर अमाउन्ट नै कति हो भन्ने थाहा छैन, हाम्रो नेगोसिएसन चलिरहेछ, अनि यस्ता बेलामा कन्फर्मेसन पठाउनु मिल्यो त मिल्दैन नि त भन्दाखेरि हो त है भन्ने अडिटरलाई पनि लाग्यो भने के गर्ने, अल्टरनेटिभ प्रोसिडियर्स पर्फर्म गर्ने। अल्टरनेटिभ प्रोसिडियर्स पर्फर्म गर्दाखेरि चाहिँ इभिडेन्स पत्ता लाग्यो, इभिडेन्स अब्टेन गर्न सक्यो अडिटरले भन्दाखेरि के हुने भन्दाखेरि अनमोडिफाइड ओपिनियन हुने भयो। होइन इभिडेन्स अब्टेन गर्न सकेन अल्टरनेटिभ प्रोसिडियर्सबाट अडिटरले भन्दाखेरि के हुने भयो, ओपिनियन चाहिँ मोडिफाई हुने भयो। होइन मिसस्टेटमेन्ट भयो कि स्कोप लिमिटेसन भयो भन्दा यहाँ स्कोप लिमिटेसन भयो।
किन भन्दाखेरि अडिटरले एक्सटर्नल कन्फर्मेसन लिन त पाउनु पर्यो नि, पाएन नि त। नपाएपछि के हो, स्कोप लिमिटेसन भयो। अब त्यहाँ के हुन्छ भन्दाखेरि ओपन एन्ड मोडिफाई हुन्छ भन्ने कुरो हो है। अर्को अब के भयो भन्दाखेरि अडिटरले के भन्यो, फेरि हामी जाउँ, अडिटरले म्यानेजमेन्टलाई फलानालाई कन्फर्मेसन पठाउनु, मलाई कन्फर्म गर्नु पऱ्यो यो अमाउन्टमा डाउटफुल लाग्यो भनेको म्यानेजमेन्ट होइन नपठाउँ कि नपठाउँ भन्छ। ए किन नपठाउनु त भन्नु त भन्दाखेरि चाहिँ म्यानेजमेन्टले भनेको कारण त अडिटरलाई चित्तै पो बुझ्दैन, के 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 भन्छ, नपठाउँ नपठाउँ मात्रै भन्छ, चित्त बुझ्ने कारणै भएन भनेदेखि अब अडिटरले के गर्नु पर्यो भन्दाखेरि त्यो बोर्ड अफ डाइरेक्टर्स हुन्छ कि टिसिडब्लुजीसँग गएर के भन्नु पर्यो भन्दाखेरि ए टिसिडब्लुजी तिम्रो म्यानेजमेन्टले मलाई यसलाई पठाउनलाई यो कन्फर्मेसन पठाउनलाई भनेको यसले त नपठाउँ कि नपठाउँ भन्छ, के गर्ने भनेर भन्ने डिस्कस गर्यो टिसिडब्लुजीसँग। त्यो कन्फर्म के अरे म्याटरका सम्बन्धमा डिस्कस गरिसकेपछि के हो भन्दा सोल्युसन आउँदैन, टिसिडब्लुजी पनि पठाउने भन्ने कुरो गर्दैन त, म्यानेजमेन्टले जे भन्यो त्यही ठिक छ त नि, तपाईँ किन जान्ने हुनुभएको भन्छ भए। यस्तो भन्यो भनेदेखि के गर्नु पऱ्यो भन्दाखेरि अब अडिटरले के भयो भन्दाखेरि रिजनेबल जस्टिफिकेसन पनि छैन, टिसिडब्लुजीसँग जाँदाखेरि पनि टिसिडब्लुजीले पनि त्यसको कन्फर्मेसन पठाउनलाई के गर्दैन भन्दाखेरि अप्रुभ गर्दैन भनेदेखि अब के गर्नु पऱ्यो भन्दाखेरि इफेक्टको चाहिँ एनालाइसिस गर्नु पऱ्यो। यदि त्यो कन्फर्मेसन लिन पार्टी लागेको पार्टीसँग त्योसँग रिलेटेड अमाउन्टको चाहिँ इफेक्ट के हुन्छ भन्दाखेरि चाहिँ रिपोर्टमा इफेक्ट के हुन्छ, मटेरियल वा क्वालिफाई मटेरियल हुन्छ भनेदेखि अल्टरनेटिभ प्रोसिडियर्स पर्फर्म गर्नुपर्छ है, त्यसै चाहिँ छोड्नु हुँदैन, अल्टरनेटिभ प्रोसिडियर्स चाहिँ पर्फर्म गर्नुपर्छ है। अल्टरनेटिभ प्रोसिडियर्सबाट पनि इभिडेन्स पत्ता लागेन भनेदेखि अब रिपोर्टमा इफेक्ट कस्तो पर्छ त भनेर हेर्नु पऱ्यो। अब राम्रो इफेक्ट पर्छ भनेदेखि ओपन एन्ड मोडिफाईतिर पनि जानुपर्ने हुनसक्छ। अरू के के इफेक्ट भयो त भन्दाखेरि रिस्क बढ्ने भयो होइन। अब बिना कारण चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो म्यानेजमेन्टले चाहिँ चित्त नबुझ्ने कारणले चाहिँ त्यो कन्फर्मेसन पठाउन दिँदैन भनेदेखि त त्यहाँ के हुने भयो भन्दाखेरि चाहिँ रिस्क बढ्यो, रिस्क अफ फ्रड पनि हुनसक्छ। किन भन्दाखेरि म्यानेजमेन्टले चाहिँ फ्रड गरेको कारणले गर्दाखेरि। यसमा एउटा इक्जाम्पल के हुनसक्छ भन्दाखेरि म्यानेजमेन्टको वा टिसिडब्ल्यूको म्यानेजमेन्टको भनौँ न, जो म्यानेजमेन्ट इन्भल्भ भएका व्यक्तिहरू छन् उनीहरूको चाहिँ के रहेछ भन्दा कन्टिन्जेन्ट स्यालेरी रहेछ। प्रोफिट बेसमा चाहिँ उनीहरूको के रहेछ वा टर्नओभर बेसमा चाहिँ उनीहरूले सर्टेन पर्सेन्ट स्यालेरी खाने रहेछन्। उनीहरूले रेमुनरेसन भनेदेखि के गरेका हुन्छन्, इयर इन्डमा उनीहरूले फिक्टिसियस सेल्स क्रिएट गरेका हुन्छन्। जब कन्फर्मेसन लिनलाई त उता काउन्टरमा कोही पार्टी हुनु पऱ्यो नि, छैन पार्टी सार्टी कोही छैन, फिक्टिसियस सेल्स क्रिएट गरेका हुन्छन्। यस्तो अवस्थामा चाहिँ के हुनसक्छ भयो भन्दाखेरि रिस्क अफ फ्रड बढेर जाने हो है। म्यानेजमेन्टले चित्त बुझ्दो कारणै नभइकन कन्फर्मेसन लेटर नपठाउँ, कन्फर्मेसन नगरौँ भन्छ भनेदेखि म्यानेजमेन्टको इन्टिग्रिटीमाथि नै प्रश्न चिन्ह उठ्यो। त्यही भएर के गर्नुपर्छ, म्यानेजमेन्टको इन्टिग्रिटीको नै रिभ्यालुएसन गर्नुपर्छ, रिइभ्यालुएट गर्नुपर्छ। केस अलि धेरै नै सिरियस छ भने त के गर्नुपर्छ, ल लिगल के भन्छ भन्दा लले दिन्छ भनेदेखि के गर्नुपर्छ, विथड्र गर्नुपर्छ। अब म्यानेजमेन्ट बिना कारण चाहिँ त्यो कन्फर्मेसन गर्न दिएको आएको छैन, यता सेल्स यस्तो विधि अन्नेसेसरी के अरे अनयुजुअल बढिरहेछ अनिखेर त्यो पार्टीहरूले चाहिँ के गरिरहेछन् भन्दाखेरि उनीहरू चाहिँ त्यो कन्टिन्जेन्ट बेसिसमा रेमुनरेसन खाइरहेछन्। यी सबै सिचुएसनहरू एकैचोटि कम्बाइन्ड हुन्छन् भने त त्यहाँ के हुन्छ भन्दाखेरि चाहिँ यी सबै सिचुएसनमा चाहिँ के हुन्छ भन्दाखेरि सबै एकैचोटि सिचुएसन कम्बाइन हुन्छ भने त रिस्क अफ फ्रड छ। अनि ह्युज अमाउन्ट नै छ, जस्तो पोहोर सालको 100 रुपियाँको सेल थियो, यसपालिको चाहिँ 1000 रुपियाँ सेल्स भएको छ। अनिखेर उनीहरू पार्टीहरूले चाहिँ 10% यसको स्यालेरी पनि खाएका छन्। अनिखेर अर्को चाहिँ के पनि गरेका छन् भने 10 रुपियाँ यिनीहरूले पोहोर साल 100 रुपियाँको सेल्स थियो, अहिले 1000 रुपियाँ भयो, यसको 10% उनीहरूले कन्टिन्जेन्ट रेमुनरेसन पनि खाएका छन्। यो मध्ये कति छ, 200को मात्रै सेल्स चाहिँ कन्फर्म गर्न सकिएछ, बाँकी 800 रुपियाँको सेल्स चाहिँ कन्फर्म गर्न सकिँदैन। म्यानेजमेन्टले के भन्छ भन्दाखेरि यस्तो गर्दा यो 800 बराबरको चाहिँ कन्फर्मेसन पठाउन यो पार्टीहरूलाई भन्दाखेरि होइन नपठाउँ नपठाउँ भन्छ। किन नपठाउँ भन्दाखेरि रिजनेबल कारणै दिँदैन। टिसिडब्लुजीसँग पुग्यो, टिसिडब्लुजीले पनि पठाउने कुरै गर्दैन, किन भन्दा यो 800 त यिनीहरूले फिक्टिसियस सेल्स गरेका छन्। फिक्टिसियस सेल्स गरेर चाहिँ यिनीहरूले के गरेका छन्, 100 रुपियाँ चाहिँ के गरेका छन् भन्दाखेरि रेमुनरेसनमा खाएका छन् 10%। हो, यो रेमुनरेसनमा चाहिँ अब को पनि भएको रहेछ भन्दा टिसिडब्लुजी पनि इन्भल्भ भएको रहेछ। हो, यस्तो गर्दाखेरि अब के गर्नु पर्यो भन्दाखेरि हुन सक्ने कारण त हुनसक्छ नि, अडिटरलाई त शङ्का लाग्न सक्छ नि त। यस्तो यिनीहरू कारोबार देख्ने भने त लाग्छ, किनभने पोहोर साल 100 रुपियाँ थियो, यसपालि 1000 रुपियाँ भयो। अनिखेर 1000 रुपियाँ मध्ये चाहिँ के भयो भन्दाखेरि यो 1000को 10% उनीहरूले रेमुनरेसन खाएका छन्, 100 रुपियाँ रेमुनरेसन खाए, 200को मात्रै कन्फर्मेसन भयो एक्सटर्नल पार्टीबाट, 800 रुपियाँको चाहिँ एक्सटर्नल पार्टीबाट कन्फर्म हुन सकेन। अनि हर म्यानेजमेन्टसँग जाँदाखेरि नपठाउँ भन्छ कन्फर्मेसन, टिसिडब्लुजीसँग गयो उसँग पनि जाँदाखेरि नपठाउने भन्छ। भन्दाखेरि अब के गर्ने भन्दाखेरि त यहाँ त क्रिटिकल गाह्रो भयो कुरो। अल्टरनेटिभ प्रोसिडियर्सहरू पर्फर्म गर्दाखेरि पनि के हुँदैन भन्दाखेरि चाहिँ कतैबाट पनि भेरिफाई हुँदैन, कन्फर्म गर्न सकिँदैन भनेदेखि के भयो, रिस्क अफ फ्रड एकदम हाई भयो। म्यानेजमेन्टको इन्टिग्रिटी नै के गर्नु पर्यो, रिइभ्यालुएट गर्नु पर्ने भयो। किन भन्दाखेरि 800 बराबरको सिग्निफिकेन्ट अमाउन्ट छ नि त, यस्तो सिग्निफिकेन्ट अमाउन्ट छ, सिरियस कन्सर्न भएका ठाउँमा चाहिँ के गर्नुपर्छ भन्दा यदि लले दिन्छ भने अडिटरले त्यसलाई के गर्नुपर्छ, विथड्र गर्नुपर्छ। साह्रै नै ऊ छ भनेदेखि है, विथड्र गरेर ढुक्कले बस्दैन, यो सबै झमेलामा अडिटर परिरहनु परेन है। अब नयाँ नयाँ कहानी आउन सक्ने भयो नि त यस्ता अवस्थामा चाहिँ, यहाँ त धेरै कुरा एकैचोटि भयो। यसरी चाहिँ म्यानेजमेन्टले नै विदाउट रिजनेबल कारण, रिजनेबल रिजन नभइकन, जस्टिफिएबल रिजन नभइकन कन्फर्मेसन, एक्सटर्नल कन्फर्मेसन पठाउनलाई रोक्छ भनेदेखि त्यहाँ केही दालमा कालो छ भन्ने कुरो भयो। त्यसले चाहिँ एकदम अडिटरलाई विथड्र गर्नेसम्मको स्थितिमा पुर्याउन सक्छ। हामीले जसलाई कन्फर्मेसन लेटर पठाएको थियौँ उसले सर्भिस अर्गनाइजेसन युज गरेको रहेछ। ल अब यहाँ त के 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 पो भयो त, नयाँ नयाँ कहानीहरू आउन थाल्यो है त। यसमा का सम्बन्धमा केही छ कि छैन? यहाँ क्वेसन एन्सर छन्। ल यहाँ के रहेछ भन्दाखेरि हामीले जसलाई कन्फर्मेसन पठायौँ उसले चाहिँ के गरेको रहेछ भने सर्भिस अर्गनाइजेसन इन्गेज भएको रहेछ त्यसमा। अब त्यो सर्भिस अर्गनाइजेसन युज गरेको रहेछ भने हाम्रो कन्फर्मेसनको रिप्लाई कसले दिने भयो यहाँ? सर्भिस अर्गनाइजेसनले। हामीले चाहिँ कम्पनी एलाई पठाएको, त्यो कम्पनी एको बुक्स अफ अकाउन्ट कम्पनी सीले रेकर्ड गर्दो रहेछ। हाम्रो रिक्वेस्ट, हाम्रो कन्फर्मेसन बीले पठाउनु पर्ने हो नि त, यो कम्पनी बीले, तर कम्पनी एले पठाउनु पर्ने कम्पनी सीले पठाइरहेछ, यो एको सर्भिस अर्गनाइजेसनले पठाइरहेछ है। भने अडिटरले के गर्नु पर्यो भने यो कन्फर्मेसनको अथेन्टिसिटी के हो त्यसका बारेमा भेरिफाई गर्नुपर्छ है। अनि त्यो सर्भिस अर्गनाइजेसन चाहिँ त्यो चाहिँ कन्फर्मेसन पठाउन सक्ने कम्पिटेन्स भएको हो, त्यो कुरामा पनि के गर्नुपर्छ, कम्पिटेन्ट पार्टी हो कि होइन भनेर कन्फर्म गर्नुपर्छ भन्ने कुरो भयो। ल हामीले एनएसए कतिमा पढ्यौँ भन्दा 505मा एक्सटर्नल कन्फर्मेसन पढ्यौँ। हामी के अन्तर्गत पढिरहेछौँ भनेर हामीले जान्न एकदमै आवश्यक छ। हामीले के अन्तर्गत पढिरहेछौँ भन्दाखेरि हामीले अडिट इभिडेन्स अन्तर्गत पढिरहेछौँ। एक्सटर्नल कन्फर्मेसनबाट हामीले गर्न खोजेको के हो भन्दा अडिट इभिडेन्स लिन खोजेको। एक्सटर्नल कन्फर्मेसन भनेको के हो भन्दाखेरि रिटर्न फर्ममा डाइरेक्टली थर्ड पार्टीबाट कुनै एभिडेन्स लिन्छ भने त्यसलाई एक्सटर्नल कन्फर्मेसन भनिन्छ। कस्ता कस्ता अवस्थामा लिन्छ भन्दा ब्याङ्कबाट लिन्छ, लयर्सबाट चाहिँ 100% लिन्छ, डेप्टर्स र क्रेडिटर्सबाट अडिटरले स्याम्पल बेसिसमा आवश्यकता अनुसार लिन्छ, इन्भेन्ट्रीहरू एसेट्सहरू थर्ड पार्टीसँग छ भने त्यस्तो बेलामा लिन्छ। कस्तो बेलामा चाहिँ हाइली चाहिँ रिलायबल मान्ने एक्सटर्नल कन्फर्मेसन भन्दाखेरि चाहिँ रिटर्न फर्ममा आएको छ, रिटर्न फर्ममा आएको छ अनि हेर एक्सटर्नल पार्टीबाट डाइरेक्ट आयो हामीसँग आइपुगेको छ, ओरिजिनल कपी नै हामीसँग आएको छ भनेदेखि त्यस्तो एक्सटर्नल कन्फर्मेसन के हो, मोर रिलायबल भयो। कति बेला चाहिँ डाउटफुल हुन्छ भन्दाखेरि चाहिँ जो पार्टीले कन्फर्म गरिरहेको उसको चाहिँ के छ भन्दाखेरि इन्टिग्रिटी, अब्जेक्टिभिटी, इन्डिपेन्डेन्समा नै के छ भन्दाखेरि चाहिँ क्वेसन मार्क्स आइरहेको छ, डाउटफुल भइरहेछ भनेदेखि त्यो पार्टी चाहिँ कम्पिटेन्स इन्डिपेन्डेन्ट नै छैन भन्ने लाग्दछ भने त्यति बेला आएको एक्सटर्नल कन्फर्मेसन भए पनि हाम्रा लागि के भयो भन्दाखेरि चाहिँ डाउटफुल भयो। एक्सटर्नल कन्फर्मेसनको पठाउनु अगाडि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ कुन पिरियडको लागि कुन डेटको लागि कन्फर्मेसन लिने हो त्यो डेट पहिला फिक्स गर्नु पर्यो। दोस्रो नम्बरमा चाहिँ कोबाट कन्फर्मेसन लिने त्यो पार्टी फिक्स गर्नु पर्यो। तेस्रो नम्बरमा के के इन्फर्मेसन लिने त्यो फिक्स गर्नु पर्यो। चौथो नम्बरमा पोजिटिभ कन्फर्मेसन लेटर पठाउने कि पाँचौँ नेगेटिभ कन्फर्मेसन लेटर पठाउने त्यसको बारेमा फिक्स गर्नु पर्यो। पाँचौँ नम्बरमा चाहिँ अथोराइज सिग्नेचर हुनुपर्ने कि नहुने त्यो कन्फर्मेसन लेटरमा कसको सिग्नेचर हुने, कसले चाहिँ कसरी डिस्प्याच गर्ने भन्ने कुरामा त्यसका बारेमा पनि हामीले प्रोसिडियर शर्तहरू तोक्न सक्ने भयो। छैटौँ नम्बरमा चाहिँ अब रिप्लाई आयो भनेदेखि हामीले त्यसलाई कसरी चाहिँ रिप्लाईको लागि चाहिँ अदर फर्दर के के गर्ने भन्ने कुरा हामीले जान्नु पर्यो। यसरी चाहिँ छवटा स्टेपमा चाहिँ हाम्रो के हुन्छ, एक्सटर्नल कन्फर्मेसन लिने कुरा हुन्छ। अब टाइप अफ कन्फर्मेसनमा चाहिँ के हुन्छ भन्दाखेरि दुई प्रकारका कन्फर्मेसन हुन्छन्, एउटा पोजिटिभ कन्फर्मेसन हुन्छ, एउटा नेगेटिभ कन्फर्मेसन। बेसिक डिफ्रेन्स के भन्दाखेरि पोजिटिभ कन्फर्मेसनमा चाहिँ एनी how के गर्नुपर्छ, काउन्टर पार्टीले रिप्लाई गर्नुपर्छ। नेगेटिभ कन्फर्मेसनमा चाहिँ यदि हिसाब मिलेन भनेदेखि मात्रै के गर्छ भन्दाखेरि डिसएग्रिमेन्ट हुँदा मात्रै नेगेटिभ कन्फर्मेसनमा के गर्छ, रिप्लाई गर्छ, नभए गर्दैन। कस्ता कस्ता अवस्थामा चाहिँ नेगेटिभ।
कन्फर्मेसन युज गर्न पाइन्छ भन्दाखेरि स्मल ब्यालेन्सेसका लार्ज नम्बर अफ स्मल ब्यालेन्सेसमा कन्फर्मेसन लिनु परेको छ भनेदेखि त्यस्तो अवस्थामा नेगेटिभ कन्फर्मेसन युज गर्न पाउने भयो। अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो र त्यो काउन्टर पार्टी दुवैको चाहिँ इन्टरनल इनहेरेन्ट रिस्क र कन्ट्रोल रिस्क एकदम लोवर लेभलमा छ। अनिखेर त्यो पार्टीले चाहिँ डिसएग्री गर्ने सम्भावना एकदम कम छ। पार्टीले चाहिँ हामीले त्यो डिसएग्री भएका बेलामा चाहिँ के गर्ने, इग्नोर गर्ने चान्स एकदम कम छ। यी चारवटा कन्डिसन पुरा हुन्छ भने मात्रै के गर्नुपर्छ भन्दाखेरि चाहिँ नेगेटिभ कन्फर्मेसन युज गर्न पाइन्छ, नत्र भने पाइँदैन भन्ने कुरो भयो। नेक्स्ट नम्बरमा के छ भन्दाखेरि चाहिँ एक्सटर्नल कन्फर्मेसनलाई लिगल इभिडेन्सको रूपमा युज गर्न पाइँदैन भन्ने कुरा हामीले जानिहाल्यौँ। अब आएपछि रिप्लाई आइसकेपछि के गर्ने भन्ने कुराहरू भयो। रिप्लाई कसरी आउँछ भन्ने कुराले फरक पार्छ। एग्रिमेन्ट भएर आयो कुरै सक्यो, डिसएग्रिमेन्ट भयो भने जेनरल प्रोसिडियर्स पर्फर्म गर्नु पऱ्यो, स्पेसिफिक प्रोसिडियर्सहरू पर्फर्म गर्नु पऱ्यो। जेनरल प्रोसिडियर्समा चाहिँ के हुन्छ, रिकन्सिलिएसन प्लस रिकन्सिलिएसन गर्नु पऱ्यो। त डिसएग्रिमेन्ट हुने बित्तिकै के हुने भएर जान्छ भन्दाखेरि रिस्क इन्क्रिज भएर जान्छ। स्पेसिफिक प्रोसिडियर्सहरूमा के के हुन भयो भन्दाखेरि नेचर अफ डिसएग्रिमेन्ट के छ त्यही अनुसारले के गर्नुपर्छ भन्दाखेरि स्पेसिफिक प्रोसिडियर्सहरू पर्फर्म गर्नुपर्छ। रेस्पोन्सै गरेन भन्दाखेरि कस्ता कस्ता भन्दा चारवटा किसिममा चाहिँ चारवटा चाहिँ रेस्पोन्स गरेन भन्दाखेरि के गर्नुपर्छ भन्दाखेरि हामीले फलोअप गर्नुपर्छ, अल्टरनेटिभ प्रोसिडियर्सहरू पर्फर्म गर्नुपर्छ। पहिलो ब्याङ्कले रेस्पोन्स गरेन, लयरले रेस्पोन्स गरेन, अनिखेर पोजिटिभ कन्फर्मेसन पठाएको डेप्टरले रेस्पोन्स गरेन, पोजिटिभ कन्फर्मेसन पठाएको क्रेडिटर्सले, यी चारवटा पार्टीले रेस्पोन्स गरेन भने अल्टरनेटिभ प्रोसिडियर्स पर्फर्म गर्नुपर्छ। ब्याङ्क र लयरको केस चाहिँ के हुन्छ भन्दा एकदम क्रिटिकल हुन्छ। यिनीहरूले पठाएनन् भने चाहिँ हाम्रो के हुन्छ, पठाउन मानेनन् भनेदेखि यहाँ चाहिँ स्कोप लिमिटेसन हुन्छ। म्यानेजमेन्टले ब्याङ्क र लयरसँग चाहिँ लिनै मान्दैन कन्फर्मेसन भन्दाखेरि this is in scope limitation हुन्छ। उनीहरूले पार्टीहरूले स्कोप लिमिटेसन के अरे कन्फर्मेसन दिन चाहेनन् भने पनि यो दुईवटा केसमा चाहिँ के हुन्छ, क्रिटिकल हुन्छ। अब यो डेप्टर र क्रेडिटर्सलाई चाहिँ हामीले पोजिटिभ कन्फर्मेसन पठाएको छ भनेदेखि किन आएन भनेर हामीले फलोअप गर्नुपर्ने हुनसक्छ भन्ने कुरा हो है त। होइन नेगेटिभ कन्फर्मेसन पठाएको छ भने त सकिहाल्यो, किन पठाएन भन्दा ठिक भएर पठाएन भन्ने कुरो हुन्छ। ओरल रेस्पोन्स दिएको छ होइन बाबा रिटर्नमा पठाएन भनेर रिक्वेस्ट गर्नु पऱ्यो। इन्डाइरेक्ट रेस्पोन्स दिएको छ डाइरेक्टली गर्दैन रेस्पोन्स भनेर पठाउनु पऱ्यो। इलेक्ट्रोनिक रेस्पोन्स गरेको छ, इलेक्ट्रोनिक रेस्पोन्स एक्सेप्टेबल छ, तर कन्ट्रोल के छ त्यसमा चाहिँ त्यो कम्युनिकेसन प्रोसेसमा त्यो हामीले के गर्नुपर्छ, विचार गर्नुपर्ने भन्ने कुराहरू आयो होइन। अर्को यसमा हामीले के हो भन्दाखेरि एउटै पार्टीलाई पोजिटिभ एउटैलाई नेगेटिभ, पोजिटिभ र नेगेटिभ कन्फर्मेसन पठाउन पाइँदैन, कुनै विषयमा पोजिटिभ कुनै विषयमा नेगेटिभ, तर फरक फरक पार्टीलाई चाहिँ के गर्न पाइन्छ, कुनैलाई पोजिटिभ कुनैलाई नेगेटिभ गर्न चाहिँ पाइन्छ। म्यानेजमेन्टले रेफ्युजल कस्ता कस्ता म्यानेजमेन्टले चाहिँ in case confirmation external confirmation request गर्न चाहिँ रेफ्युज गर्यो भने के गर्ने, रिलायबल रिजन छ, जस्टिफिएबल रिजन छ भने अल्टरनेटिभ प्रोसिडियर पर्फर्म गर्ने। अल्टरनेटिभ प्रोसिडियर्स पर्फर्म गर्दाखेरि पनि के भने इभिडेन्स अब्टेन गर्न सक्यो भनेदेखि अनमोडिफाइड ओपिनियन दिने। अल्टरनेटिभ प्रोसिडियर्स अब पर्फर्म गर्दाखेरि इभिडेन्स अब्टेन गर्न सकिएन भने क्वालिफाइड भएर भनेको ओपिनियन मोडिफाई गर्ने कुरा हो। अब नो रिजनेबल जस्टिफिकेसन बिना नै के गर्यो भन्दाखेरि म्यानेजमेन्टले चाहिँ कन्फर्मेसन लेटर पठाउन दिएन भने के गर्ने, टिसिडब्ल्युजी समक्ष पुग्ने। टिसिडब्ल्युजीसम्म पुग्दा पनि के भयो भन्दाखेरि म्याटर रिजल्भ नै भएन भनेदेखि के गर्ने भन्दा अल्टरनेटिभ प्रोसिडियर पर्फर्म गर्ने। अल्टरनेटिभ प्रोसिडियर्स पर्फर्म गर्दै गर्दाखेरि के गर्नु पऱ्यो भन्दाखेरि रिपोर्टमा त्यसको इफेक्ट के हुन्छ भनेर हेर्नु पऱ्यो। इफेक्ट राम्रो छ भनेदेखि के अरे इफेक्ट मटेरियल वा पर्भेसिभ छ भने ओपिनियन मोडिफाई हुन सक्ने भयो। अदर इफेक्ट के हुन्छ भन्दाखेरि चाहिँ अब रिस्क एकदम बढेर जान्छ, रिस्क अफ फ्रड हुनसक्छ होइन। अनिखेर रिइभ्यालुएट म्यानेजमेन्टको इन्टिग्रिटीलाई रिइभ्यालुएट गर्नुपर्ने हुनसक्छ। अनिखेर विथड्र हामीले चाहिँ त्यो केसबाटै के गर्नुपर्ने हुनसक्छ भन्दाखेरि चाहिँ इन्गेजमेन्टबाटै विथड्र गर्नसम्मको कन्डिसन आउन सक्छ। हामीले क्लाइन्टलाई, हामीले क्लाइन्टको तर्फबाट हामीले के पठायौँ, एक्सटर्नल कन्फर्मेसन पठायौँ, काउन्टर पार्टीको चाहिँ सर्भिस अर्गनाइजेसन रहेछ, त्यो सर्भिस अर्गनाइजेसनले रिप्लाई गरिदियो भनेदेखि त्यो सर्भिस अर्गनाइजेसन चाहिँ काउन्टर पार्टीका तर्फबाट रिप्लाई गर्नलाई कम्पिटेन्ट पार्टी हो कि होइन, हामीले त्यसको के गर्नुपर्छ भन्दाखेरि चाहिँ एनालाइसिस गरेर मात्रै अगाडि बढ्नुपर्छ भन्ने कुरा भयो है त। एउटा यहाँ इक्जाम्पल हेरौँ। CEO in opinion that CFO should ask the auditor to omit the bank confirmation procedures as may be cause delay to finalize audit भन्यो। ब्याङ्कबाट चाहिँ यो कन्फर्मेसन लिइराख्दाखेरि चाहिँ हाम्रो अडिट फाइनल गर्न ढिलो हुने रहेछ, पहिले नै सकाउन भनेर अडिटरलाई भन्नलाई पठायो भनेदेखि फट मुला भन्नु पऱ्यो। किनभने ब्याङ्क र लिगल कन्सल्टेन्टबाट चाहिँ कन्फर्मेसन आउनलाई अडिट म्यानेजमेन्टले रोक्छ, कुनै डिले गर्न चाहन्छ भने त्यो चाहिँ स्कोप लिमिटेसनभित्र पर्छ भनेर हामीले NSA 505 external confirmation पनि हामीले सकायौँ है त।